Welcome back to our YouTube channel Quadruple Vlog. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको मेरो न्यू डे र न्यू भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रो चाहिँ भ्लग स्टार्ट गर्न साथ यसले डिस्टर्ब गर्यो गाइस। यसको साउन्ड अफ गरिदिउँ, तर त्यो नै अफ भइसक्यो, के गर्नु। अनि अब चाहिँ 11 बजिसक्यो है। म चाहिँ अहिले ढिलो ढिलो भइरहेको क्या आजकल भ्लग स्टार्ट गर्ने। अनि आज नै खासै त केही काम छैन। अब भात सात खाइसक्यौँ, भाँडा माझ्नु छ। भाँडा माझेपछि चाहिँ अब तपाईँहरूसँग भेट्नुपर्छ। त्यसपछि हेरौँ के के गरिन्छ। अनि म चाहिँ भाँडा माझ्नुभन्दा अगाडि चाहिँ अहिले यसमा गीत बजाउँछु है। सो आज नै अब गीत बजाऊँ, युट्युबमा जाऊँ। अनि टाइम हेर्नु गाइस, 11 बजिसक्यो। झ्याउ लागिरहेछ। कुन गीत सुन्ने? म्युजिक सेक्सनमा जाऊँ है। भाँडा माझ्ने बेला चाहिँ म जहिले इङ्ग्लिस गीतै सुनिरहेको हुन्छु के, जहिले भन्दा नि मोस्ट अफ the time. अनि आज नै इङ्ग्लिस गीतै सुन्ने होला। कुन गीत, कुन गीत, कुन गीत, कुन गीत? यो प्लेलिस्टहरू छ, त्यो सबै प्लेलिस्टहरू चेक गर्ने, अनि जुन प्लेलिस्ट राम्रो हुन्छ त्यही बजाउने। हेर्नु न, एड आएको रे, 30 सेकेन्डको एड आइरहेछ। यसमा चाहिँ के भन्दा ब्याक गर्ने, फेरि खोल्ने त। गाइज, मैले चाहिँ चेक गरेँ, अनि मलाई चाहिँ यहीवाला प्लेलिस्ट राम्रो लाग्यो। अब म चाहिँ त्यही लाउँछु, अनि त्यसपछि भाँडा माझ्छु, अनि त्यसपछि तपाईँसँग भेट्छु। सो गाइज, मैले चाहिँ भाँडाहरू सब माझिसकेँ। अनि अब चाहिँ के गर्छु भने, अब चाहिँ म कपाल नुहाउनको लागि तेल लाउनु पर्छ नि। अनि तेल चाहिँ नरिवलको तेल छ। नरिवलको तेल त जाम हुन्छ होइन, त्यही भएर यो लाउन अप्ठ्यारो हुन्छ नि होइन। त्यही भएर म चाहिँ यो मेल्ट गर्छु, अनि त्यसपछि चाहिँ कपालमा लाउँछु। अनि त्यसपछि नुहाउनुपर्छ। सुरुमा चाहिँ मलाई एउटा बटुको चाहिन्छ। यहाँ बटुको। अनि त्यसपछि हामीलाई चाहियो चम्मच, चम्ची चाहियो है, अलिक ठुलो चाहियो, यो अलिक ठुलो छ, यो भयो। अनि चाहिँ यसमा चाहिँ चुलोमा चाहिँ चम्ची तताउने। यसरी चाहिँ चम्ची तताउने। यसरी तातिन्छ। तातेपछि चाहिँ यसरी बेटार्नुपर्छ, अनि यो चम्चीमा आफै पक्रिन्छ यो। It's enough. अनि चम्चीले चलाइदिनुपर्छ। यहाँ चाहिँ रोजमेरी छ है, अनि म चाहिँ अब यो रोजमेरी मिसाउँछु अलिकति मात्र, तर किन। अब चाहिँ हाम्रो तेल रेडी भइसकेको छ यहाँ। अब चाहिँ तेल लाउने है त। म चाहिँ अब यो मेरो जङ्गल जस्तो कपालमा तेल लाउँछु। मैले त्यो सामानहरू ल्याइसकेँ। मलाई चाहिने दुइटा कायो छ, क्लिप छ, तेल छ, अनि अब अर्को चाहिने भनेको चाहिँ ऐना। म चाहिँ यहीँ बसेर लाउँछु फेरि तेल। यसरी। कस्तो नराम्रो भएको छ क्या मेरो कपाल, हेर्नु न। कस्तो नराम्रो कपाल छ, जङ्गल जस्तो।
बाक्लो छ है, मतलब ठिकै बाक्लो छ, पहिला योभन्दा पनि बाक्लो थियो, अहिले चाहिँ कपाल झरेर अलिक पातलो भएको छ। यस्तो छ। अझ कपाल नै काट्नु पऱ्यो म अलिअलि, यति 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 कपाल मेरो जान्छ आज। अनि अब चाहिँ तेल लाउँछु। अनि सुरुमा कपाल कोर्ने अनि तेल लाउने है। म लगाएपछि भेट्छु है त। गाइस, मैले चाहिँ कपालमा तेल लगाइसकेँ है। अनि तेलको बोटुको पनि खाली भइसक्यो। हुन त बाँकी भएको थियो, बाँकी भएको ती खनाइदिएँ मैले। अनि अलिअलि चाहिँ ओठमा लगाइदिएँ चाहिँ यति हो। यो वेट गर्छु सुकेको, त्यतिन्जेल म मोबाइल चलाएरै बस्छु, अरू केही कामै छैन। सुरुमा मोबाइल हेर्छु अनि त्यसपछि नुहाउँछु है त। अहिलेको लागि चाहिँ यति नै। गाइस, अब चाहिँ टाइम भइसकेको छ, अब चाहिँ म हेयर वास गरेर आउँछु अनि त्यसपछि तपाईँहरूलाई भेट्नुपर्छ। अहिले चाहिँ हेयर वास गर्न जानु है त। गाइस, मैले चाहिँ कपाल नुहाइसकेँ अनि अब चाहिँ सुक्न छोडिरहेको छु। यत्तिकै अब आफै कति बेला सुक्छ सुक्छ, अनि अरू केही कामै छैन। म यहाँ ड्रामा हेर्दै बसिरहेको छु, मोबाइलै निभिसक्यो। म चाहिँ ड्रामा हेर्दै बसिरहेको छु। अनि पिम्पल, यहाँको पिम्पल मेरो अस्तिदेखि गएकै थिएन, अनि मैले चाहिँ पिम्पल प्याचेस किनेर अब लगाइरहेको छु। हेरौँ जान्छ कि जाँदैन है। पिम्पल प्याचेस चाहिँ हिजो किनेको, हिजो चाहिँ एडमिसन नै गर्न गएको थिएँ अनि त्यतिखेरै किनेको। अनि मेरो कपाल चाहिँ अहिले यस्तो राम्रो भइरहेछ, यस्तो राम्ररी कर्ल भइरह। अब पछि सुकेपछि चाहिँ फेरि कस्तो हुने थाहा छैन त। अनि त्यस्तै हो, राम्रो होस् भन्ने आशा छ है। अनि के भयो भने खासमा चाहिँ हिजो म एडमिसन गर्न गएको नि त नि, हिजोदेखि स्टार्ट भएको थियो। मेरो बाबालाई चाहिँ छिट्टै जे काम भयो फर्स्ट टाइमै छिट्टै गर्ने लाइक ऊ हुन्छ कि गर भन्नुहुन्छ। त्यो हिजो चाहिँ गर्न गएको, बुक त आएको रहेनछ, बुक नै किन्नुहुन्थ्यो। अहिले चाहिँ यति नै हो गाइस, अरू केही नि कुरै छैन। अब त्यस्तो झ्याउ लागिरहेको छु, मोबाइल हेर्दै बसिरहेको छु। सुरुमा त यो कपाललाई घुमाइ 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 घुमाएँ। मैले चाहिँ टिकटकमा देखेको थिएँ कि कर्ली हेयर रुटिन गरेर, अन्त चाहिँ मैले यो गरेको। अब हेरौँ रिजल्ट के आउँछ, राम्रो आयो भने दिनदिनै फलो गर्ने हो, नभए ए गयो बादमा। त्यसपछि चाहिँ अब यस्तै हो, रिजल्टको लागि सुकाउनुपर्छ, जुन म सुकाउँदैछु। अनि मोबाइल हेरि पनि रहेको छु। अब चाहिँ म मोबाइल हेर्छु गाइस, मलाई अल्छी लाग्यो, बोल्ने केही नै छैन, केही कन्टेन्टै छैन, के बोल्नु के बोल्नु। गाइस, मेरो नङ लामो त भएको थियो तर कस्तो नराम्रो देखिरहेछ। अनि मैले चाहिँ हिजो एडमिसन गर्न जाँदाखेरि लगाएको थिएँ होइन यो, त्यहाँदेखि मैले फुकालेको छैन, लगाएकोलै छु। अनि यो पनि अब चाहिँ यस्तै हो। अब चाहिँ एकछिन बाई भन्छु अहिलेको लागि, अनि एकछिनमा भ्लग बनाउँछु नि।
अब चाहिँ राति भइसकेको थियो, राति भन्दा पनि बेलुका भइरहेको थियो। अनि मेरो कपाल चाहिँ सुकेर ठिकै भएको छ, त्यस्तो एक्सपेक्ट गरेको जति पनि आएन, त्यस्तो नराम्रो पनि भएको छैन, राम्रै लाग्यो। अब कहिलेकाहीँ यसो मुड चलेको बेला चाहिँ म यो रुटिन फलो गर्न हुन्छ भनेर मैले चाहिँ प्रुभ गरेँ। अनि म चाहिँ अब किचनमा छु है, खाना पकाउँदै अनि आफ्नो कपाल देखाउँदै। यस्तो मन परिरहेको थियो मलाई मेरो कपाल। म जहिले कपाल बाँधेर बस्ने मान्छे आज कपाल खोलेर बसिरहेको थिएँ, तर अब किचनमा छु अनि अहिले त अब मिल्दैन नि त, त्यही भएर अब चाहिँ बाँध्छु।
सो गाइज, मैले चाहिँ भात पकाएर आइसकेँ। अनि अब चाहिँ म एकछिन एक्सर्साइज गर्छु होला मेबी। अनि एक्सर्साइज गर्न चाहिँ क्लिपले हुँदैन नि त नि, अनि म चाहिँ अब रबरले बाँध्छु कपाल। अनि त्यसपछि चाहिँ अलिअलि एक्सर्साइज गर्ने, त्यसपछि भात खाने हो, त्यसपछि हेरौँ के के गरिन्छ। अहिले चाहिँ एक्सर्साइज गर्नको लागि सुरुमा कपाल रबरले बाँधौँ। कपाल कस्तो राम्रो भइरहेको थियो, मलाई यस्तो मन परिरहेको थियो मेरो कपाल। एक दुईवटा त्यो कपाल बाहेक सब अरूहरू कस्तो राम्रो भएर सुकेको थियो, एक दुईवटा बाहेक। अनि यो अगाडिको पनि बाहेक, अगाडिको चाहिँ कस्तो नराम्रो थियो, त्यो पनि अब के भन्नु। अब चाहिँ म एक्सर्साइज गर्छु गाइज।
गाइज, मैले चाहिँ भात सात खाएर अब चाहिँ म फेस वास गर्न आँटेको है। अनि फेस वास गर्नलाई चाहिँ कपाल पर्छ भनेर चाहिँ कपाल अब जुरो बनाउँछु। मेरो प्यारो यस्तो राम्रो, आजको लागि मात्र यस्तो राम्रो भएको कपाल म भिज्न दिन्न, त्यही भएर अब चाहिँ मैले जुरो बनाएँ। अनि मैले चाहिँ के देखेँ भने मैले मेरो नेक्लेस देखेँ गाइस। अघि कपाल नुहाउनु पखाल्नको लागि चाहिँ मैले निकालेको थिएँ। यो पनि मैले हिजो त्यहाँ एडमिसन गर्न जाँदै लगाएको थिएँ, त्यसपछि लाउन मन लागेर लगाएको, अहिले पनि लगाइरहेको छु। किनभने यत्तिकै नेक्लेस लाउनलाई के रिजन चाहियो होइन, यत्तिकै लाउनु मन लाग्यो लगाएँ। रिङ पनि लगाइरहेको छु अनि यो कानमा पनि लगाइरहेको छु। अब चाहिँ म मेरो डेली युज गर्ने यो फेस वासले मुख धुन्छु।
सो गाइज, अब चाहिँ पुछौँ। गाइज, तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? क्यामेरामा छुट्टै देखिन्छ, ऐनामा छुट्टै देखिन्छ है। फिल्टर लगाउँदा त ल छुट्टै देखिन्छ, मोबाइलको क्यामेरामा छुट्टै देखिन्छ, ऐनामा छुट्टै देखिन्छ। फेरि ऐनामा पनि डिफ्रेन्ट डिफ्रेन्ट ऐनामा डिफ्रेन्ट डिफ्रेन्ट देखिन्छ। म यो ऐनाले पत्याउनु कि त्यो अघि बाथरुमको ऐनालाई पत्याउनु कि मोबाइललाई पत्याउनु, तिनटैमा डिफ्रेन्ट देख्छु म है आफूले आफूलाई। अब के थाहा छैन, तपाईँलाई पनि त्यस्तो हुन्छ होला है। मलाई चाहिँ त्यस्तै हुन्छ, तपाईँहरूलाई हुन्छ कि हुँदैन त्यस्तो? मलाई चाहिँ त्यही हुन्छ। अब म चाहिँ मेरो सुत्ने हेयर स्टाइलमा आइसकेँ। आज चाहिँ कर्ली भएर यो पनि कस्तो राम्रो देखिरहेछ। अनि अब चाहिँ म सुत्छु। अनि आजको भ्लग चाहिँ यस्तै भयो, च्याउ लाग्ने भयो, खासै केही रमाइलो थिएन होइन, त्यो पनि हेरिदिनु भएकोमा एकदम धन्यवाद। अनि यस्तै हो, यो भ्लग पनि यत्तिकै सकियो। अब मैले चाहिँ एउटा मिस्टेक त नभनौँ, जे पनि एउटा सानो ऊ भएको थियो कि तलमाथि भएको थियो भिडियोमा चाहिँ। मैले चाहिँ भिडियो अस्ति लाइक न्यु इयरको भ्लग थियो, अनि त्यो चाहिँ मैले 2 गते हाल्नुपर्ने थियो, तर मैले चाहिँ आजै हालेँ कि त्यो भ्लग, किनभने चाहिँ म हिजो राति, राति होइन, म हिजो दिउँसै सुतेछु अनि सिधै आज बिहान उठेँ क्या म। आजकलको स्लिपिङ स्केड्युलै बिग्रिसकेको छ, कहिले 2-4 घन्टा सुतिन्छ, कहिले 10-12 घन्टा सुतिन्छ। अनि त्यही म 4 बजी सुतेको थिएँ होला, मैले भिडियो एडिट गरिसकेको थिएँ होइन। अनि दादा चाहिँ साथीसँग जानुभयो, दादाको मोबाइलमा गर्छु नि त नि भिडियो एडिट, साथीकोमा जानुभयो। अनि त्यसपछि चाहिँ दादा चाहिँ 7-8 बजीतिर आउँछु भन्नुभएको थियो। अनि त्यति बेला पोस्ट गरौँ ल भनेर छोड्थेँ होइन मैले। अनि त्यसपछि सुतेछु म, सुतेपछि सिधै आज बिहान उठेर अनि त्यही भएर मैले बिहान हालेको। त्यसकोमा चाहिँ एकदम एकदम सरी भन्न चाहन्छु ढिलो हालिदिएकोमा भ्लग। तर अब चाहिँ सकेसम्म कन्टिन्युस हुन्छ, सुतेन भने। त अब चाहिँ फेरि सुत्छु, किनभने भोलि नि एडिट गर्नुपर्छ अनि त्यसपछि पोस्ट गर्नुपर्छ। त आजको भ्लगको लागि चाहिँ यति नै भन्दै बाई बाई भन्न चाहन्छु। Thanks for watching, bye bye guys.